आज हजुरहरूले आलु लगाएको भिडियो हेर्दै हुनुहुन्छ र यो भिडियो कृषकको लागि विशेष हुनेछ। हामीले धेरै जानकारीहरू आलु सम्बन्धी यसमा दिनेछौँ र गाउँघरतिर आलु कसरी लगाइन्छ त्यो पनि हामीले यहाँ देखाउनेछौँ र त्यसको साथसाथमा हामीले यो आलु सम्बन्धीका थुप्रै जानकारी आज यो भिडियोमा हामीले दिनेछौँ। पहिला यहाँ आलु काटिएको छ। यो ठुल्ठुला आलुहरूलाई एउटा लगभग 25-50 ग्रामको साइजमा आलु काटिएको छ। यसरी टुसाहरू चाहिँ पलाउन पनि लागेका छन्, यसरी काटिएको छ। यसरी चाहिँ आलु काट्नुपर्छ। त्यसपछि यसरी गोबर मल हाल्नुभएको छ। यो मैले पहिला यसरी चाहिँ के कसरी लाउन सकिन्छ, कसरी कसरी गर्ने भनेर यसरी गोबर मल ल्याउनु भएको छ। ल अब खरानी यहाँ प्रयोग गरौँ।
किरा मार्नको लागि के
यो किरा खोइ केतुके खोइ ल्याउनु भयो? केतुके त्यो मेन हो खोइ, अरे
ऊ काटेको टुक्रा हाल त अब ती
कहाँ छन्? र यहाँ अलिकति केतुकेहरू पनि ल्याउनु भएको छ। यसले गर्दाखेरि तपाईँको रातो कमिला, बौसेलु यस्ता चिजहरूलाई यो एकदमै विष हो र यसले काम गर्छ। र यसरी हामीले ट्याक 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 यसरी यो आलु लगाएको ठाउँमा हाल्दैछौँ होइन। अब म आलु कसै कसरी लाउँछ, के के लाइन्छ सबै देखाउँछु। तर हामीले चाहिँ यो पहाडी क्षेत्रमा गाउँघरमा पहिला यसरी खनेर यो तल्लो भागमा हामीले यसरी मल हाल्यौँ, अनि यसरी मल सर्र हाल्यौँ यो लाइनमा। अनि यसरी मल हालिसकेपछि अनि त्यसपछि खरानी हाल्यौँ। त्यसपछि अलिअलि डिएपी पोटास पनि अलिअलि हालिदियौँ थोरै मात्रामा। अनि त्यसपछि अब यहाँ चाहिँ फेरि हाम्रो भाउजूले यता पुर्दै पनि हुनुहुन्छ होइन, अनि बहिनीले यता फेरि मल हाल्न सुरु गरिसक्नुभयो। र यही तरिकाले हामीले आलु लगाउँदै गइन्छ। अब म के जानकारी दिन्छु त भन्दाखेरि आलुलाई हामीले अब यो त हाम्रो यति अब पहाडमा त हामीले यही 20-30 किलो 40 किलोसम्म आलु लगाइन्छ होइन प्रायः जसो। अब यतिले घर खाना पनि पुग्छ, लगभग लगभग 15-20 हजारको बेच्न पनि बेचिन्छ। तर अब व्यवसायिक गर्दाखेरि त अब यसरी त धेरै टाइम लाग्छ, धेरै खेताला लाग्छन्। त्यस्तो अवस्थामा चाहिँ हामीले अब एकदम बराबर फल्छ है साथीहरू। फेरि यो मललाई हामीले एकैचोटि पाँच्न सक्छौँ। अनि त्यसपछि फेरि यसमा खरानी के के हाल्नुपर्छ त्यो हालेर जोत्ने। अनि त्यसपछि सियामा यसरी यो सबै मल पहिले हालिसकेपछि खिचेछु बाबु, हालिसकेपछि फेरि हामीले सियामा, गोरुको सियामा सर्र चाहिँ हामीले ट्याक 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 यो काटेको आलुहरूलाई खसालेर अनि हामीले अलिअलि चाहिँ छोडिएकोलाई लात्ताले पुर्न पनि सक्छौँ। अनि आलु चाहिँ उयो बराबर फल्छ र अलिकति उबडखाबड भएर चाहिँ त्यो चाहिँ कम फल्छ भन्ने हुन्न। उबडखाबड भयो भने झन् हावा खेल्छ, आलुका गेडाहरू पनि राम्रो हाल्छ। मैले त्यसरी धेरै वर्ष त्यसरी मैले खेती गरिसकेको छु।
डोकैसित राख यतै
ल त्यहाँ राम्रोसित राख त बाबु, म त्यहीँतिर फ्याट्ट पारिदेऊ।
डोको समाइदेऊ त स्वस्तिका। डोकैसित राख भनेको फेरि खनायो नखनाइ अब
अब नखाने खान्छ, अब ल्याएर ढोकैसित राख है। अब अलिकति नजिकबाट पनि म देखाउँछु होइन। यसरी चाहिँ काटेको आलु लगाउँदाखेरि चाहिँ यसरी माथिपट्टि फर्काएर हामीले लगाइयो भने उम्रिनलाई छिटो उम्रिन्छ, थोरै घोप्टियो भने कुन पनि सक्छ। र यसरी लगाउँदाखेरि तपाईँले यदि विकासे मल हाल्नुभएको छ भने विकासे मलमा डाइरेक्ट पार्न हुँदैन, थोरै माटोमा चाहिँ हामीले माटो तानेर माटोमा पार्नुपर्छ। यसरी माटोमा टक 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 लगाइसकेपछि धेरै राम्रो हुन्छ। अब के हुन्छ त भन्दाखेरि यो दूरीको हिसाबले पनि हामीले लगभग एक एक फिटको दूरीमा चाहिँ लगाएका छौँ होइन, दूरीको हिसाबले हेर्दाखेरि। र यसरी चाहिँ हामीले मल पनि हाल्दैछौँ। अब यतिमा हामीले लगभग 25-30 डोका चाहिँ मल हालेको हुनुपर्छ र मल भएन भने फल अझै बढी हाल्नुभयो होइन, मल भएन भने फल्दैन नि होइन भाउजू?
30 डोकाबाट बढी हालियो। मल गोठको मल धेरै हालेपछि फल्छ, किरा लाग्दैन,
हाम्रो भाउजूले पनि यो पुरै अनुभव छ। आज उहाँकै आलु लगाउँदैछौँ हामीले।
स्वास्थ्यलाई पनि राम्रो भयो।
राम्रो हुन्छ नि यो त, धेरै अर्ग्यानिक, यति मिठो हुन्छ, तपाईँको तरुल खाए जस्तो हुन्छ क्या यो आलु होइन। र हजुरले खन्नुभएको थियो नि, अनि त्यहाँ उसिनेको खाइयो, पकाएको कस्तो मिठो थियो, तरुल खाए जस्तो होइन। अब यो फेरि यसरी लगाएको आलु नि घरै राखे पनि एक वर्ष बच्छ कि, कुदेन नि त।
कुहुँदैन। हाम्रो छ अझै पनि पुरानो आलु अहिले झिकेर
पुरानो आलु अझै पनि लगाएदेखि त्यो पनि एकदम राम्रै फल्छ। यसरी चाहिँ आज हामीले आलु खेती गरिँदैछ। अब यहाँ भाइ बहिनी भाउजू दाई सबै मिलेर आजको हाम्रो यो आलु खेती चाहिँ यही नै हो। हल्का डिएपी पोटास पनि हाल्नुभयो। मैले यो भिडियोमा अहिले यति नै जानकारी दिएँ। र यसमा चाहिँ के हो त भन्दाखेरि आलुलाई हामीले सियोमा लाउन पनि सकिन्छ, मल पहिले हाल्नु होला, मल पुगेन भने आलु फल्दैन। अनि त्यसपछि चाहिँ र बिचमा चाहिँ सिँचाइ र हल्का झार आउन लाग्यो, त्यो एकदम भुतभुते झार आउँछ नि, अलि पानी बढी भयो भने त्यो अवस्थामा चाहिँ गोड दिन सक्नुपर्छ। त्यति भइसकेपछि अनि बल्ल आलुमा हामी सफल भइन्छ। अब एकचोटि म उहाँले थोरै हल्का पुरेको देखाउँछु अनि यो भिडियो हामीले यति नै गर्छौँ।
हो त्यो। फेरि यो केतुके चाहिँ हेर्नुहोस् है साथीहरू, यो हामीले अरू विषादी हाल्छौँ नि, पर्दैन है अबबाट हाल्न। यो केतुके ल्याएर यसरी हालिदिनुहोस्, तपाईँको आलुमा किरा कमिला केही पनि लाग्दैन। यो हाम्रो कृषकहरूको अनुभव पनि हो र मैले पनि खिर्रो असुरो पाती अनि यो केतुके यस्तो चिज हालिदिएपछि तपाईँहरूको चाहिँ कुनै पनि समस्या आउँदैन। अब यसरी पुर्नु भएको छ, अब यसरी पुरिदिएपछि मिस्टेकै जाँदैन। प्रायःजसो गाउँघरमा धेरैभन्दा धेरै कृषकले यसरी लगाउनुहुन्छ, तर उहाँहरूले त्यो फेदमै मल हालेर आलुले लिन्छ भन्ने कुरा चाहिँ त्यो एकदम राम्रो हो। उनलाई मल उडेर जान्न, तर एकैचोटि हाल्दा जोतिए पनि त्यो बराबर रूपमा लिन्छ है। आलुको जरा एक हातसम्म टाढा जान्छ। तसर्थ हजुरहरूले मल तलै भन्नाले जहाँ परे नि हुन्छ कि गरामा पर्नु पऱ्यो, वरिपरि छिडा लिएर जहाँ परे पनि हुन्छ। त्यसो गर्दाखेरि छिटो छरितो अलि सजिलो हुन्थ्यो काम गर्न भन्ने मेरो एउटा अनुभव पनि छ। मैले धेरै आलु लगाएको पनि छु, फलाएको पनि छु। त्यस कारणले गर्दाखेरि कृषकलाई त्यो सल्लाह त दिइराखेको छु, तर अब यति आलु एक दिनमै लगाइन्छ किन चाहिँ होइन मलखेरा फाल्ने, किन माथि सुकाउने भन्ने कुरा उहाँहरूको पनि राम्रो हो। हस्, धन्यवाद। आज हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सबै गर्नुहोला। धन्यवाद।